मम्मी।
साथीहरू, है साथीहरू, तपाईँहरूको सामुन्ने आज म चाहिँ कागतीको अचार बनाउन गइरहेको छु। अनि यो चाहिँ डब्बामा हालेर खाने है। मेरो पनि यो फर्स्टचोटि हो, योभन्दा अगाडि चाहिँ मैले यसरी कहिले पनि बनाएको थिइनँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले तोरीको तेल हालेको। त्यसपछि यो चाहिँ रातो खोर्सानीको धुलो, तर यो पिरो चाहिँ नहुने खालको है साथीहरू। यसलाई कलर अलि राम्रो देखाउनको लागि मैले रातो खोर्सानीको धुलो हालिरहेको छु। त्यसपछि यो पनि छ साथीहरू, अनि यो पनि रातो खोर्सानी धुलो हो। यो चाहिँ पिरोमा है, किनभने कागतीमा अमिलो पिरो भयो भने चाहिँ एकदम मिठो हुन्छ नि है। यो चाहिँ पिरो खालको है। त्यसपछि साथीहरू, यहाँ चाहिँ धेरै थरीको मसलाहरू मिसेर, भुटेर अनि यसलाई चाहिँ मैले आफैले घरमा चाहिँ मिक्स गरेको छु, पिनेको छु। यसलाई पनि मैले यसमा नै हाल्नु गइरहेको छु। सबै हाल्दै मैले है साथीहरू, पख्नुहोस् है। त्यसपछि साथीहरू, अनि यसमा नुन पनि हाल्नु पऱ्यो नि, फेरि नुनै हालेन भने त हामी नेपालीहरूको त अचारै हुँदैन है। त्यही भएर मैले यसमा नुन पनि हाल्न गइरहेको छु। अब यसलाई चाहिँ मोल्न गइरहेको छु साथीहरू अचार। तपाईँहरू कसैलाई कागतीको अचार खानु मन लाग्छ भने तपाईँहरूले मसँग सम्पर्क राख्न सक्नुहुनेछ है, भन्नु चाहिँ मिल्दैन होला। यो मेरो फर्स्टचोटि है अचार बनाउनु।
3।
साथीहरू, अघि 1 लिटर तेल एउटा एक प्याकेट हालेको थिएँ, नपुगेको जस्तो लाग्यो, फेरि पनि मैले अर्को प्याकेट हाल्न गइरहेको छु है। तपाईँहरूले हेर्दाखेरि मात्रै यसो देख्नुहुन्छ, तर यो बनाउनलाई पनि धेरै नै खर्च हुन्छ है, धेरै सामानहरू ल्याउनुपर्छ। अनि मेरो फर्स्टचोटिको हो, सायद बिग्रियो भनेदेखि मलाई धेरै नै घाटा लाग्नेछ। धेरै भयो यत्रो छ म सँगै हाल्छु। साथीहरू, अहिले चाहिँ मैले यहाँ डब्बामा अचार हालिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। डब्बा पनि नपुग्दा कि होइन।
त्यस्तो भएन, बाल्टीमा राख्नु बाल्टी।
हाई साथीहरू, तपाईँहरूले देख्न सक्नु भएको छ, मैले यहाँ कागतीको अचार फर्स्टचोटि बनाएको। अनि यहाँ धेरै मेहनत पनि परेको छ अनि यसको लगानी पनि परेछ। तपाईँहरूले चाहेको खण्डमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। यो ठुलो ठुलो छ नि 1000 रुपियाँ, अनि यो सानोको चाहिँ 500 रुपियाँ यसको प्राइस। एकदम मिठो अनि मेरो धेरै मेहनती अनि लगानी पनि छैन, धेरै खर्च पनि भएको छ मेरो। त्यही भएर साथीहरू, तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले मसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। एकदम मिठो टेस्टी छ है साथीहरू। ल है, तपाईँहरूको सामुन्ने चाहिँ कागतीको अचार चाहिँ आइसकेको छ। मसँग चाहिँ सम्पर्क राख्नुहोला। Bye bye.